मलाई के लाग्छ भने नि, अझैसम्म पनि हामीले धेरै कुराहरू बुझेकै छैनौँ क्या जीवनको बारेमा। किनभने कसैले भन्छ बिहान 4 बजे नै उठेर केही गर्नुपर्छ सफल हुनको लागि भनेर कसैले त्यो भनिदिन्छ। हामी त्यही सोध्छौँ क्या, हामी त बिहान 4 बजे उठ्न सक्दैनौँ किनभने हाम्रो नाइट ड्युटी छ, किनभने हामी रातभरि मोबाइल चलाएर बस्छौँ, रातभरि हामी काम गर्छौँ, त्यही भएर हामी सफल बन्न सक्दैनौँ। त्यो होइन क्या, जिन्दगी अरूको हिसाबले अरूले जे भन्छ त्यो गरेर चलाउने होइन नि त सफल बन्नको लागि। किनभने जिन्दगी तपाईँको हो, तपाईँको हिसाबले चलाएर तपाईँ सफल बन्न सक्नुहुन्छ क्या। हो मान्छु म, कोही मान्छेको त्यस्तै खालको काम हुन्छ, त्यस्तै खालको ऊ फ्रिडम छ, ऊ चाहिँ राति चाँडै सुतेर बिहान चाँडो उठ्न सक्छ, हो मान्छु म। तर तपाईँले पनि त्यही गर्ने, त्यही गर्नै पर्छ भन्ने हुँदैन क्या। तपाईँ रातभरि काम गर्नुहोस्, राति 1 बजे 2 बजेसम्म तपाईँ काम गर्नुहोस्, तपाईँ सुत्नुहोस्, तपाईँ बिहान 10 बजे उठ्नुहोस्, तर बिहान 10 बजे उठिसकेपछि तपाईँ फेरि काममा लाग्नुहोस् क्या, तपाईँ पनि सफल बन्न सक्नुहुन्छ। किनभने राति तपाईँ ढिलोसम्म काम गर्नुभएको छ नि त। तपाईँ बिहान 10 बजे उठेर पनि फेरि काममा लाग्नुहोस्। तपाईँ यो नसोच्नुहोस् कि ला म बिहान उठ्न सकिनँ किनभने म ढिलो राति बेरसम्म ढिलो सुतेँ, त्यो कारणले म बिहान उठ्न सकिनँ, आज पनि मेरो टाइम गयो, म बिहान उठ्न सकिनँ भनेर तपाईँ पछुतो नमान्नुहोस् के। तपाईँ पछुतो मानेर बस्नुहुन्छ, त्यसैले तपाईँको समय व्यर्थै जान्छ। तर तपाईँ राति ढिलोसम्म काम गर्नुहुँदैछ, रातिको 11 बजे 12 बजे 1 बजे 2 बजेसम्म तपाईँ काम गर्नुहुँदैछ भने तपाईँ बिहान 10 बजे 11 बजे उठ्दा पनि केही फरक पर्दैन। तर तपाईँ फेरि काममा लाग्नुहोस्, फेरि केही गर्छु भनेर अघि बढ्नुहोस्, तपाईँ अवश्य पनि सफल बन्न सक्नुहुन्छ क्या। त्यो हो कि सबै मान्छेलाई एउटै कुरा लागु हुन्छ, सबै मान्छे एउटै कुरा मात्र गरेर सफल हुन्छ भन्ने होइन कि। तपाईँ आफ्नो हिसाबले तपाईँले के गर्दा तपाईँ सफल हुनुहुन्छ, सबैको आफ्नो एउटा तरिका हुन्छ कि, आफ्नो बाटो हुन्छ। तपाईँ आफ्नो बाटो बनाउनुहोस्, तपाईँ अरूले बनाएको बाटोमा हिँड्न नखोज्नुहोस्। तपाईँले चिन्नुहुन्न त्यो बाटो हो। तपाईँले त्यो केही अगाडिसम्म तपाईँ बढ्न सक्नुहुन्न, तर तपाईँ गन्तव्यसम्म आफ्नो सपनासम्म अरूले बनाएको बाटोमा पुग्न सक्नुहुन्न कि। त्यही भएर आफ्नो बाटो बनाउनुहोस्, आफ्नो बाटो बनाएर तपाईँ अघि बढ्नुहोस्, अवश्य पनि तपाईँ सफल बन्न सक्नुहुन्छ।